अब त्यो बेलामा चाहिँ केही न केही रूपमा पुँजी पलायनका अवस्थाहरू त्यस्तो केही तरलतामा देखिएको, तर अहिले पछिल्लो पिरियडमा यदि आएका केही नीतिहरू परिवर्तन हुने हो भने मैले हाम्रो उद्योग सङ्घले त विज्ञप्ति नै निकालेको छ। यो चिज चाहिँ उद्योगीलाई हिट गर्ने गरी आयो, कुरामा आयो, पुरा होस् भनेर हामीले त विज्ञप्ति नै निकालेका छौँ।
के के कार्यक्रमहरू रहनेछन् र कसरी गरिन्छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गर्नका लागि प्रेस विज्ञप्ति तयार गरिएको छ।
त्यसपछि हामीले यो सिरिजलाई अब 83 लागेपछि नै गर्ने सोचमा थियौँ, तर पछिल्लो पिरियडमा फेरि गभर्मेन्टबाट यो सिरिजको रूपमा राखिएको, यो बजेटका पनि केही सिलिङ हुने चैतमै कार्यक्रम गरौँ भन्ने खालको मोटिभेसन प्राप्त भयो। त्यसपछि
चितवन उद्योग सङ्घको आयोजनामा दशौं संस्करणको रूपमा 2082 चैत 27 देखि 29 गतेसम्म चितवन प्रदर्शनी केन्द्र भरतपुरमा दशौं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2082 आयोजना गरिँदैछ।
गणेशजी, चितवन उद्योग सङ्घका कार्यकारी निर्देशकज्यू, दशौं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2082लाई लिएर आज राखिएको यस विशेष पत्रकार भेटघाट कार्यक्रममा उपस्थित मेरा समकालीन उपाध्यक्षज्यूहरू, विभिन्न मिडियाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू, चितवन उद्योग सङ्घका कार्य समिति, महिला, युवा लगायत सम्पूर्ण उद्योग सङ्घ परिवार र कर्मचारी साथीहरूमा बिहानीकाली अभिवादन व्यक्त गर्न चाहन्छु। हजुरहरूले आज ब्यानरले पनि धेरै विषयहरू त भनिसकेको छ। हामीले हरेक वर्ष गर्दै आइरहेको हाम्रो औद्योगिक प्रदर्शनीको सिरिजलाई अहिले 2082लाई चैतको 27 देखि 29 गतेसम्म 3 दिनको लागि तयार गरेका छौँ। हुन त मिति नजिकै आइसकेको छ, मिडियामा अलिक ढिलो आयो कि भन्ने हजुरहरूलाई जिज्ञासा रहला। वास्तवमा यो कार्यक्रमलाई हामीलाई सँग हातेमालो गर्ने गभर्मेन्ट निकायहरूबाट पनि विशेष यो विषयमा चाहिँ सहकार्य गर्ने भन्ने विषय थियो। यसमा पछि जेनजी मुभमेन्ट लगायत चुनावपछि यसमा रेगुलारिटी नहुने जस्तो अवस्थाहरू आइसकेपछि हामीले इन्टरनल तयारी गर्न नभ्याउने भयौँ। त्यसपछि हामीले यो सिरिजलाई अब 83 लागेपछि नै गर्ने सोचमा थियौँ, तर पछिल्लो पिरियडमा फेरि गभर्मेन्टबाट यो सिरिजको रूपमा राखिएको, यो बजेटका पनि केही सिलिङ हुने चैतमै कार्यक्रम गरौँ भन्ने खालको मोटिभेसन प्राप्त भयो। त्यसपछि हामीले चैतको 27 देखि 29लाई एक्सपोको तयारी गरेका छौँ। हामीले के कस्तो तयारी गरेका छौँ, के कस्ता स्टलहरू छन्, के कस्तो चिज प्रवर्धन गर्दैछौँ भन्ने कुरा अहिले मेरो एक्सपो हेर्ने उपाध्यक्ष गजेन्द्रजीले डिटेलमा राख्नुहुनेछ। म यहाँहरूलाई यो विषय राख्दै आजको यस पत्रकार सम्मेलनमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। विगतका हरेक हाम्रो औद्योगिक प्रवर्धन गर्ने कार्यक्रमहरूमा यहाँहरूसँग हातेमालो हाम्रो हुँदै आइरहेको छ। एउटा सानो जेस्ट, एउटा सानो निमन्त्रणाले पनि यति धेरै पचासौँ मिडियाका साथीहरूलाई उद्योग सङ्घले भेट्न पाउँछ, सँगै सहकार्य गर्न पाइरहेछ। यो मलाई गर्व लाग्छ। एउटा उद्योग सङ्घको नेतृत्वमा रहिरहँदा मलाई लाग्छ मिडियाका साथीहरूसँग पनि हामीले समदूरी राखेर काम गर्न सकेका छौँ। भोलिका दिनमा पनि म्युचुअल बेनिफिट हुने गरी पत्रकारिता व्यवसाय पनि सञ्चालन हुने गरी उद्योग र औद्योगिक व्यवस्था अहिलेको यो करेन्ट सिनारियोमा पनि चल्ने र चलबलाउने गरी अझै अझै अगाडि बढ्ने गरी अगाडि बढ्नेछ। यस औद्योगिक प्रदर्शनीले त्यसमा पनि केही इँटा थप्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। यिनी विषय राख्दै आजको ज्यादातर टेक्निकल विषय, मिडियालाई टेक्निकल रूपमा इन्फर्मेसन दिनुपर्ने कारणले गर्दा त्यसको लागि मैले उपाध्यक्षज्यूलाई पछि फ्लोर दिनेछु। यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। जब हामी प्रेस नोट पश्चात जे यहाँहरूको उठेका जिज्ञासाका विषय या हामीले छुटाउन राखेका विषय, जिज्ञासा भन्दा पनि केही सुझावका विषय चाहिँ मैले बढी आशा गरेको छु। विगतका सिरिजहरूलाई नजिकबाट यहाँहरूले अवलोकन गर्नुभएको छ, हामीहरूको के कस्ता कमजोरीहरू, के कस्ता अवस्थाहरू हजुरहरूले देख्नु भएको छ, उद्योग सङ्घले यो चिज गरिदिँदा हुन्थ्यो भनेर मिडियाका साथीहरूबाट सुझावको रूपमा चाहिँ मैले चाहिरहेको छु। किनभने क्रिया प्रतिक्रिया भन्दा पनि हामी पनि एउटा टिम हो, काम गर्दै जाँदा कतितिर नसमेटेको हुन पनि सक्छ, गल्ती भएको पनि हुनसक्छ, हामीले हिट गर्नुपर्ने विषयहरू छुटेको पनि भएको हुनसक्छ। मिडियाको यत्रो धेरै मिडियाका आँखाहरू पुग्दाखेरि ती चिज हामीलाई सुझावको रूपमा प्राप्त भयो भने सम्भव भएसम्म यही सिरिजमा हुन सक्ने सिरिज नभए आउने एक्स्ट्रा सिरिजहरूमा पनि हामीले सुधार्दै लानेछौँ भन्ने कुरालाई राख्दै पुनः यहाँहरूलाई न्यानो आतिथ्यता दिन चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
दिगो आर्थिक विकासका लागि औद्योगिक प्रदर्शनी भन्ने नारा साथ सञ्चालन गर्न गइरहेको दशौं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2082 को बारेमा जानकारी दिनका लागि गर्न लागिरहेको आजको यस पत्रकार भेटघाट कार्यक्रमको अध्यक्षता गर्नुहुने चितवन उद्योग सङ्घका अध्यक्षज्यू, चितवन उद्योग सङ्घका पदाधिकारी तथा कार्य समितिका सम्पूर्ण साथीहरू र मिडियाकर्मी मित्रलाई सम्पूर्ण उपस्थित सम्पूर्णलाई चितवन उद्योग सङ्घ प्रदर्शनी विभाग र मेरो तर्फबाट यहाँहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। हामीले यही चैत्र 27, 28 र 29 गते 3 दिने अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी गर्न गइरहेका छौँ। त्यस प्रदर्शनीभित्र के के कार्यक्रमहरू रहनेछन् र कसरी गरिनेछ भन्ने बारेमा यहाँहरूलाई जानकारी गर्नका लागि प्रेस विज्ञप्ति तयार गरिएको छ। त्यो प्रेस विज्ञप्ति म वाचन गर्न गइरहेको छु। उद्यमशीलता विकास मार्फत नयाँ उद्यमी सिर्जना, औद्योगिक उत्पादकत्व वृद्धि, औद्योगिक पूर्वाधारको विकासका लागि उद्योग मैत्री नीति निर्माणमा बहस पैरवी, रोजगारी सिर्जना गर्ने र स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गरी स्वदेशी उद्योगहरूको प्रवर्धन, स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउने उद्देश्यका साथ चितवन उद्योग सङ्घको आयोजनामा दशौं संस्करणको रूपमा 2082 चैत 27 देखि 29 गतेसम्म चितवन प्रदर्शनी केन्द्र भरतपुरमा दशौं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2082 आयोजना गरिँदैछ। प्रदर्शनीमा उत्पादन तथा सेवामूलक उद्योगको लागि उपयोगी हुने मेसिन तथा प्रविधिको प्रदर्शनी गर्ने, स्वदेशी उत्पादन, हस्तकला, गार्मेन्ट, निर्माणजन्य सामग्रीहरू, प्लास्टिक, प्रिन्टिङ, प्याकेजिङ, कृषि ऊर्जा लगायतका प्रदर्शनी तथा प्रवर्धन गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पहुँचका लागि वातावरण तयार गर्ने तथा विभिन्न नीतिगत बहस र प्यानल छलफल मार्फत स्वदेशी उद्यमशीलताको विकासका लागि मार्गचित्र कोर्ने विश्वास लिएको छ। प्रदर्शनीको दोस्रो दिन निजी क्षेत्रको विशेष कार्यपत्र प्रस्तुति रहने प्रस्तुतिसहित नेपालको वर्तमान औद्योगिक अवस्था र भावी गन्तव्य शीर्षकमा विषय विज्ञ र सरकारवाला निकायहरूको सहभागितामा प्यानल छलफल समेत हुँदैछ। निशुल्क प्रवेश रहेको प्रदर्शनीमा 25,000 भन्दा बढी उद्योगी व्यवसायीहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। प्रदर्शनीमा स्वदेशी र विदेशी गरी 100 भन्दा बढी स्टलहरू रहनेछन्। राष्ट्रिय बजारमा सहज पहुँच सुनिश्चित गर्ने, स्वदेशी वस्तुको प्रवर्धन मार्फत आयात प्रतिस्थापन र निर्यात वृद्धिलाई प्रोत्साहन गर्ने, प्रदेशहरूबीच बलियो व्यावसायिक सञ्जाल निर्माण गरी ज्ञान, अनुभव र प्रवृत्तिको आदान प्रदान गर्ने, उद्यमीहरूका लागि नयाँ अवसर सिर्जना गर्दै औद्योगिक सहकार्य र नवप्रवर्तनलाई प्रवर्धन गर्ने, नयाँ उद्यमीहरूको सिर्जना, युवाहरूलाई उद्यमशीलताप्रति प्रेरित गर्ने, रोजगारी वृद्धि र स्थानीय स्रोत साधनको अधिकतम उपयोग मार्फत स्वदेशी उद्योगको उन्नति र समृद्ध राष्ट्र निर्माणमा योगदान पुर्याउने, लगानीकर्ता र स्टार्टअपहरूबीच प्रत्यक्ष भेटघाट B2B गर्ने, युवाहरूलाई उद्यमशीलताप्रति आकर्षित गर्न र स्वदेशी उत्पादनप्रति गर्वको भावना जागृत गराउन नेपालका 7वटै प्रदेशको स्टल मार्फत प्रतिनिधित्वका लागि समन्वय भइरहेको छ। साथै प्रदर्शनीको मुख्य आकर्षकमा राष्ट्रिय आविष्कार केन्द्रको प्रविधि तथा मेसिनरीको स्टल र मेक इन नेपाल स्वदेशी अभियानमा आबद्ध उद्योगहरूको समेत स्टल रहनेछ। त्यस्तै प्रदर्शनीको सहयोगी संस्थामा सामाजिक सुरक्षा कोष, प्रवर्तकको रूपमा उद्योग तथा वाणिज्य कार्यालय चितवन, भरतपुर महानगरपालिका, रत्ननगर नगरपालिका, कालिका नगरपालिका, माडी नगरपालिका लगायतका चितवनका सम्पूर्ण स्थानीय पालिकाहरू रहनेछन्। दशौं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2042ले स्वदेशी उद्योग र प्रवृत्तिको प्रवर्धन, नवीनतम प्रवृत्तिको अवलम्बन, अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनको पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउने र नेपालको औद्योगिक भविष्यलाई नयाँ दिशा प्रदान गर्दै समृद्ध र आत्मनिर्भर राष्ट्र निर्माणको सपनालाई साकार पार्न आधार तयार गर्ने विश्वास लिएको छ। धन्यवाद। यस प्रेस विज्ञप्ति अन्तर्गत रहेका कुराहरूबाट यहाँहरूलाई धेरै कुराहरू जानकारी भइसकेको छ। त्योभन्दा पनि बढी केही अरू यहाँहरूको जिज्ञासा रहेमा हामीहरू त्यो जिज्ञासा यहाँहरूको पुरा गर्ने बाचा गर्दै यो प्रेस विज्ञप्ति यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।